हिजो मेरो आफ्नो परिस्थितिमा पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने हिजो मैले आफूले भोगिरहेको अवस्था पनि त्यहाँ छ के, जो हिजो एउटा सूचना र प्रविधिका कारणले हाम्रा त्यहाँ समस्या, धेरै समस्याहरू छन्, जस्तै स्वास्थ्य समस्याहरू र कुनै एउटा सही सूचना पाउनका लागि धेरै कुराहरू त्यहाँ अप्ठ्यारो भएको कारणले त्यहाँ शिक्षा, स्वास्थ्य र बाटोको कुराहरू मेन गरेर सिँचाइ र युवा स्वरोजगारका विषयहरू छन्। युवा साथीहरू अहिले पनि धेरै हाम्रो बस्तीमा धेरै महिला दिदीबहिनीहरू मात्र समुदायमा भेटिने गर्नुहुन्छ र अन्य पुरुष साथीहरू विदेशमा आफ्नो इन्डियामा भनौँ कुनै ठाउँमा गएर त्यसको आधारमा आफ्नो जीविकोपार्जन गर्ने अवस्था छ। त्यो अवस्थालाई परिवर्तन गर्नका लागि यहाँहरूको साथ सहयोग हुनुपर्छ भन्ने मेरो अपेक्षा छ। सूचना र प्रविधिलाई जोडिदिनु भयो भने म त्यस क्षेत्रका मान्छेहरूको आय स्तरलाई वृद्धि गर्नका लागि र युवा साथीहरूलाई त्यस क्षेत्रमा कसरी हुन्छ त्यहाँ स्वरोजगार बनाउनका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो भने म त्यसमा आफ्नो समय अवधि र मैले आफूले गर्नुपर्ने काम प्रतिबद्ध भएर लाग्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। एउटा सत्य घटना नै भन्न चाहन्छु। म सूचनाकै कारणले मैले म बाल्यकालमा टुहुलो परिरहँदा म 15 वर्षको उमेरमा मेरो मम्मीको निधन भयो र 17 वर्षको उमेरमा मेरो बुवाको निधन भइसकेपछि मेरो मम्मीको निधन हुनको कारण के थियो भने मसँग आय स्तर मसँग थिएन, मसँग पैसाको कमी थियो र मैले एउटा चिठी लेख्दै गर्दा मैले मेरो मामालाई चिठी लेखेको थिएँ। मामा, म चाहिँ अहिले वीरेन्द्रनगरबाट चिठी लेखिरहँदा मेरो मम्मीको अवस्था धेरै गाह्रो छ, मम्मीलाई हस्पिटलमा लग्ने पैसा नभएका कारणले मैले हजुर सामु गाउँमा मम्मीलाई पठाएको छु, गाउँको कुनै साहुसँग खोजेर पैसा जो गरेर राम्रो हस्पिटलमा लगिदिनु होला। म अहिले सानै अवस्था भए पनि म ठुलो भएपछि तपाईँहरूको साउ ब्याजसहित ऋण चुक्ता गर्नेछु भन्ने मैले जुन एउटा चिठी लेखेर पठाएको थिएँ, त्यो चिठी मेरो मम्मी बितिसकेपछि मेरो मामाको हातमा पर्यो। त्यस कारणले त्यहाँ सूचना र प्रविधि धेरै हामी अहिले पनि हिजो यो यहाँभन्दा 15 वर्ष अगाडिको कुरा हो भने अहिले पनि त्यही अवस्था छ त्यहाँको। त्यस कारणले त्यस क्षेत्रमा धेरै विकटता छ। शिक्षा, स्वास्थ्य, रोजगार, युवा साथीहरू विदेश पलायन, यिनी विभिन्न कुराहरू विभिन्न ठाउँमा हाम्रा विकट। अब अघि नै सरले भने जस्तै भेरीपारीको क्षेत्र एउटा 4वटा वडा छ भने भेरीवारी 6वटा वडा छ र डाँडाकाँडाले चाहिँ हाम्रो सुन्दर एकदम ठाउँ छ तर विकट छ, स्रोत र साधनको कमी छ। त्यस कारणले म त्यस क्षेत्रलाई र त्यस क्षेत्रका जनतालाई जुन मलाई भार दिनुभएको छ, जुन मेरो मप्रति विश्वास गरेर जनमत दिएर अत्याधिक रूपमा विजय गराउनु भएको छ, आगामी 5 वर्षमा उहाँहरूको शिर ठाडो हुने गरी र फेरि पनि यस क्षेत्रमा यस्तो मान्छे आउनुपर्छ भन्ने उहाँहरूको मनोभावनामा ठेस नपुग्ने गरिकन उहाँहरूलाई सधैँ साथ दिने र उहाँहरूलाई सुखी बनाउने, खुसी बनाउने र समृद्ध बराहताल बनाउने र बराहताल गाउँपालिका नेपालकै नमुना गाउँपालिका बनाउने मेरो इच्छा र चाहना छ।